वाल झरेछ यार। यो पनि अब यो धोपी काट्नु पर्यो। यति माथि भइसक्यो बर्खामा त घरलाई असर पार्ला जस्तो छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सेवारो। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै। आज फेरि सानो भिडियो बनाउँदैछु। आज चाहिँ गाईको थलो सार्नुपर्ने छ। मेरो गाउँ हेरिहाल्नुहोस् वारिपारि। यो कुकुरले यहाँ ल्याएर च्यातेछ बज्जिया। हेला, यहाँ ल्याएर च्यातिस् पेम्पस। मलजल गरेको सुन्तला फुल्न थाल्यो। बर्खाको पानीले फेरि झार्छ असिना पानी। यहाँ चाहिँ मेरो गोठ छ। यहाँ चाहिँ अब इस्कुसलाई थाङ्रा दिनु भनेर काटेर राखिरहेछ आमाले। तर यहाँ हाम्रोमा चाहिँ त्यति इस्कुस तरुल फल्दैन, तपाईँहरूतिर चाहिँ फल्छ होला मजाले। बारी स्याहार्नु पुगेर धुसी नै भइरहेको छ। पहिला जस्तो खट्नु सकिँदैन, भ्याइँदैन पनि। यो किला चाहिँ यो ठुलो गोरु आउँदैछ कि बिउ राखेको छ, त्यो पारी गाउँमा लगेको रहेछ, अनि त्यसको लागि हो। के भयो? किन कराएको? हँ? किन कराएको? अब त नदुनु हो। ओइ, पिलो मुलो। के नाम राखेको छ?
कान्छी।
कान्छी। ओइ कान्छी। ओइ।
Under the boughs where the shadows play, forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The silence alive, yet brimming with sound. In the arms of solitude, I breath of the breeze.
हान्दैन हौ, त्यसले के हान्छ?
अस्ति बनाएर ढुङ्गाले दिएर पो अझै काबु भएको।
छर्के छर्के भित्र भित्र छर्के पार्नु।
भोलि भोलि ठोक्नुपर्छ है, उखालिहाल्छ है।
उहाँलाई फेरि उखाल्नु सक्दैन, फेरि उखाल्नु सक्दैन है।
ल त अब कुन चाहिँले ल्याउनु? यो अर्को सानो।
यस्तै हल्लो हल्लो।
सबै लगाएर नलगाइदेऊ है घाँस, अलिक छर्केछ बनाऊ।
दुईवटा
यो पो बदमास बदमास थियो यो। चिला पछाडि पार्नु, त्यसलाई आयो भने चिलाले ठोक्न आउँदिहाल्छ।
छोड बाटो, बाटो छोड।
काँटिल मुनि झारिदिन्छ होला।
यसलाई त गोरु त उसो होला बुङ्गेलाई त्यो अलिक ठुलो जग्गा छ बुङ्गेलाई।
क्यामराम्यान छैन नि त हौ, क्यामराम्यान छैन, आफै हो। अब राख्ने ठाउँ पनि भएन नि त, यहाँ पो राखेको पऱ्यो।
यहीँ बुङ्गेलाई यो ठुलोलाई त उतै बाँधौँ होला है, ठुलो गोरुलाई। होइन हौ, बुङ्गे त हुन्छ नि, अहिले ल्याउने गोरु। उडाएर कहाँ पुऱ्याइदिन्छ है यत्तेरिका हौ।
तपाईँ क्यामेराम्यान हो, म ठोकिहाल्छु है। आइज बुकुने, यसको नाम बुङ्गे। आइज यता, ओइ बुङ्गे। ल एट डोरी नाङ्नु हुँदैन। बुङ्गे अरे यसको नाम, बुङ्गे हट। बुङ्गे, बुङ्गे गोरु। यता घाँस तानेर सक्यो है लु। हेलो, मेरो त काम यस्तो हुन्छ है साथीहरू, छुट्टीमा चाहिँ। अरू साथीहरूको त घुमेर बित्छ होला, आफ्नो चाहिँ यस्तो हुन्छ। फेरि अर्को गोरु आउँदैछ, बोका छ त्यो बोका अलिक।
तेरो सिङ भेट्ला है टाउकोमा। रिनी रिनी हुनु।
यसकै तालमा ढाक्दै बनाउँछ यहाँ। कहाँ?
ओइ, कहाँ कुदेको, कहाँ कुदेको अहिले?
यो मस्तानलाई यही कुनामा हाल्नु।
ओइ।
एउटा गोरु नआएको त। जान्छ कि जाँदैन? रोको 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 भएको छ नि, तिन रातले त झन् झनै लिएर नि म। त्यसलाई यतिलाई होइन, बाजेहरूको कपुर त उयो भित्र छ त, ऊ त्यो सतर
यो भित्र त्यो बाँसको झ्याङमा
अँ, त्यो सोतरहरू भएको छ। ल, त्यो के को बिरुवा छ नि।
मेथी गएको छ है।
मिलिजान्छ कति वर्ष। उहिलेको बुढोहरूले त्यस्तो सम्पट मिलाएर बनाउँथ्यो क्या। ढुङ्गाको बक्सा टक्क काटेर टक्क राखेर बक्सा सक्सा लाउँथ्यो नि कफनमा त। ढुङ्गा बनाएको।
मस्तीतिर बारी।
एउटा न एउटा भन्नु चाहिँ आउँछै आउँछ मान्छेलाई।
त्यहाँ माउ होला है।
के भन्नु चाहिँ
होइन, बाछा।
बाछा, म त बाछा यो भनेपछि अब घाँस लगाइदिएँ। त्यसो गरेर लानु। अलिक टाढो हो कि माउ।
के सर दिन्छ त त्यो।
तन्किएर खै पठाउँदैछ हौ त्यो।
अब यो बाछापट्टि होच्छ यो गाईले, हेर ल।
हँ?
बाछापट्टि होच्छ, बाछापट्टि कन्डो फर्काइ बसेको हुन्छ। बाछा तन्किन्छ, माउ तन्किन्छ। झन् माथि बस्छ है। तन्क्यो भन्दा ओइ, ओइ, कन्डो पुग्छ।
भयो, धेरै टाढो राखौँ होला। ओइ ब्रुनो, कहाँ भाग्छस्? हिँडो, ओ हिँडो, के गरेको? मेरो चाहिँ काम गराइछ है यो छुट्टीमा चाहिँ।
गाई चराउनलाई थलो
बनाएको।